हेलो, सेवा सेवानी, नमस्ते। Welcome to my mini vlog. र आज चाहिँ म ब्रेकफास्टको लागि बनाउनु गइरहेको छु टिङ मोमो। मोमोको लागि चाहिँ म युज गर्दैछु इस्ट, सल्ट अनि सुगर। इस्टलाई चाहिँ म एक्टिभेट गर्नुको लागि थोरै अलिकति पानी हाल्दैछु। पानी राखेर हालेर म यसलाई 10-15 मिनटको लागि छोडिदिँदैछु। टिङ मोमोको लागि चाहिँ मैले आँटा, नुन, सुगर पनि यसलाई मजाले मिक्स गरेर र मेरो इस्ट पनि मजाले एक्टिभेट भइसकिसक्यो। यहाँ हालेर हल्का मिक्स गर्दैछु। पानी पनि एड गर्दैछु। यसलाई चाहिँ म आधा घन्टा 45 मिनट्सको लागि ढाकेर राखिदिइरहेको छु। दामी फर्मेन्टेड भएछ। अब चाहिँ यसलाई हल्का तेल लगाएर चाहिँ फेरि मुछ्नुपर्छ। यति दामी भएछ। यसको मुछाइ चाहिँ अब राम्रो हुनुपर्छ फेरि। आधा घन्टाको लागि फेरि राखिदिनुपर्छ। फर्मेन्टेड भइन्जेलसम्म चाहिँ म अब फेरि सुपको लागि तयारी गर्दैछु। सुप चाहिँ म अन्डाको सुप बनाउँदैछु। सुपको लागि मेरो सब्जीहरू पनि काटेर रेडी भइसकेको छ। प्याज, टमाटर, गाजर, स्विट कोर्न, हरियो मटर, यो बिटरुट, यो अदुवा लसुन, नुन स्वाद हिसाबले। अरू यसमा कुनै मरमसला जाँदैन। यो सुप उम्लिन्जेलसम्म चाहिँ म अन्डालाई फिटेर रेडी गर्छु। मेरो सुप चाहिँ दामी खट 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 उम्लिँदैछ। र अब यसमा चाहिँ यो अन्डा हालिदिनुहोस्। यो सुप पाकिन्जेलसम्म म यता टिङ मोमो बनाउनु रेडी गर्दैछु है। तेल लाएर फर्मेन्टेड पनि दामी भइसकेको छ है, देख्न सक्नुहुन्छ। टिङ मोमोको सेप चाहिँ यस्तो भयो, मैले फर्स्ट ट्राई गरेको यो। टिङ मोमोको लागि मेरो मोमो बस्यो।
र टपिङ चाहिँ सेसमी सिड र अमुल बटर। मेरो यो फर्स्ट लट चाहिँ टिङ मोमो रेडी भयो जस्तै छ। र अचारको लागि चाहिँ म टमाटर, सुक्खा खोर्सानी र यो लसुन प्रयोग गर्दैछु। अचारको लागि पनि रेडी भइसक्यो। लसुन थोरै मात्रामा नुन।